सबै दर्शकहरूमा म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँका दिनहरूमा जस्तै आज पनि मैले तपाईहरुलाई एउटा एकदमै इम्पोर्टेन्ट र युजफुल योगा पोस्चर लिएर आएको छु, जसको नाम छ अथवा जसको शीर्षक छ प्रसारित पादोत्तासन अथवा यसलाई भनिन्छ वाइड लेग फरवर्ड फोल्ड। यो क्रिया अथवा यो योगासन भनेको हाम्रो यिनी पिडौलाहरूको लागि, खुट्टाहरूको लागि स्ट्रङ गराउनको लागि, नी स्ट्रङ गराउनको लागि एकदमै उपयोगी हुन्छ। र यो योगासनाले फरवर्ड फोल्ड भएको कारणले गर्दा हाम्रो मस्तिष्कलाई पनि एकदमै राम्रो हुने गर्छ। र यदि हामीले यो योगासना रेगुलर रूपमा गर्दै गयौँ भने हामीलाई पेट सम्बन्धी बिमारहरू पनि लाग्नलाई बचाउँछ र यो भनेको डाइजेस्टिभ सिस्टमको लागि पनि एकदमै राम्रो योगासना हो। र यो योगासना यदि हामीले रेगुलर रूपमा गरिराख्यौँ भने हाम्रो अरू एडभान्स लेभल अफ योगा पोस्चरको लागि गर्नको लागि एउटा प्रिपरेटरी योगाको भूमिका पनि खेलिरहेको हुन्छ। तपाईहरुले के सम्झिनुहोस् भन्दा कुनै पनि काम अथवा ठुलो काम गर्नको लागि एकैचोटि अथवा एकै दिनमा चाहिँ गर्छु भनेर भन्ने होइन, यो चाहिँ बिस्तारै हामीले आफ्नो इम्प्रुभमेन्टलाई बढाउँदै जाने हो। त्यस कारणले गर्दा तपाईँले यसलाई ध्यान दिनुहोला। सबभन्दा पहिला तपाईँहरूले बेसिक वार्मअप गर्नुहोला। बेसिक वार्मअप कम्प्लिट गरिसकेपछि तपाईँहरूले जसको अब निमा इन्जुरी छ अथवा हामस्ट्रिङ इन्जुरी छ, काफ मसलमा इन्जुरी छ अथवा स्लिप डिस्क भएको छ अथवा स्पाइनल कर्ड इन्जुरी छ, हर्निया डायरिया छ भने तपाईँले गर्नु सक्नुहुन्न। तर यदि तपाईँ एकदम इगर हुनुहुन्छ यो योगासनमा भने तपाईँले कुनै योगा टिचरको सुझाव सल्लाहहरू पनि ल्याउन सक्नुहुन्छ। यसको लागि तपाईँले अहिलेको बच्चाहरूले त भनेपछि यति पनि वाइड गराउन पनि गाह्रो गाह्रो जस्तो देखिन्छ, तर यसमा तपाईँहरूले जति पनि यसरी बढाउँदै जानुहुन्छ अथवा आफ्नो क्षमतामा भर पर्छ यो है। तपाईँले जति क्षमता हुन्छ अथवा तपाईँले शरीरलाई गरम गराउनु भएको छ, धेरै समयसम्म योगा गरिराख्नु भएको छ, एक्सर्साइज गरिराख्नु भएको छ भने तपाईँको लेग चाहिँ बढी वाइड हुन्छ र कम गर्नुभएको छ भने ठिक्क अब जतिसम्म हुन्छ तपाईँको आफ्नो क्षमतामा भर पर्छ। र त्यसपछि तपाईँहरूले जतिसम्म वाइड गराउनुहोस् गराउनुहोस्, बिस्तारै बिस्तारै तपाईँहरूको यो वाइड गराउने क्रममा यिनी मसलहरू एकदम तङ्ग्रिएको हुन्छ अथवा सिधा हुन्छ। त्यस कारणले गर्दा ब्लड प्रेसरहरू, ब्लडहरू पनि यो एरियामा एकदम राम्रोसँग फ्लो हुने भएको कारणले गर्दा अरू बिमारहरूको लाग्नको लागि बचाउँछ। पेल्भिक एरियाको लागि पनि जस्तो तपाईँले यसमा फेरि यस्तो पनि गर्न सक्नुहुन्छ, यस्तरी सिम्पली रूपमा यसरी। तपाईँले दोस्रो भेरिएसन नराखेर यो हात यहाँ राखेर यस्तै पक्राउन पनि सक्नुहुन्छ। विभिन्न भेरिएसनहरू गर्न सक्नुहुन्छ यसलाई। र यदि तपाईँले सक्नुहुन्छ भने फेरि यो हात यहाँ लिएर यस्तो प्रकारले यता ट्विस्ट पनि गर्न सक्नुहुन्छ यसरी। यदि हामीले जो स्पाइन कर्डलाई शरीरलाई ट्विस्ट गरियो भने हाम्रो डिटोक्सिफिकेसन अथवा शरीरबाट नचाहिने विकारका चिजहरू पनि डकारको माध्यमबाट अथवा विन्डको माध्यमबाट, फाटको माध्यमबाट जाने गर्छ। र यदि तपाईँले फेरि रेगुलर रूपमा गरिराख्नुभयो भने तपाईँको यो वाइट पनि बढ्दै जान्छ। तपाईँले यसलाई फरवर्ड फोल्ड पनि गर्न सक्नुहुन्छ सुरुमा। त्यसै गरेर साइडमा पनि क्रिया पनि गर्न सक्नुहुन्छ यसरी।
तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, किन भन्दा सब्सक्राइब गर्नुभयो भने डेली तपाईँ अपडेट मैले भिडियो हाल्दा बित्तिकै तपाईँलाई नोटिफिकेसन जान्छ, तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो डेली योगिक क्रियाहरू पनि गर्न सक्नुहुन्छ। र यदि राम्रो लाग्यो भने पनि सेयर गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।